खुसी पनि लाग्छ। तर हामी गाडी मात्रै चढ्दै छैनौँ। यहाँ हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूकै भनाइलाई उद्धृत गर्ने हामी त जेट प्लेन, अहिले त दुई दुईवटा पाइलटले हाँकेको जेट प्लेन हामी चढ्दैछौँ भने त्यो जेट प्लेन जुन बोइङ 474 अथवा एयरबस जुन हुन्छ त्यो उड्नको निम्ति 60 किलोमिटरमा कुदेर हुँदैन, 100 किलोमिटर कुदेर पनि हुँदैन। त्यसले टेक अफ गर्नको निम्ति 290 किलोमिटरमा त्यो कुद्नुपर्छ, तब मात्रै त्यो प्लेन बोइङ र एयरबस उड्न सक्छ। त्यसले हाम्रो अर्थतन्त्रलाई टेक अफ गराउने हो भने यो गतिले पुग्दैन। त्यसर्थ म निराश हुन पुगेको छु र म चिन्तित हुन पुगेको छु। अब म धेरै कुराहरू नराखिकन यसका सबै विषयवस्तुमा म प्रवेश गर्न चाहन्न। थुप्रै राम्रा कुराहरू छन् र थुप्रै कुराहरू यहाँ राखिएको पनि छ र कति पुरानो कार्यक्रमको थुप्रै निरन्तरताहरू पनि छन् र त्यसरी हेर्दा कता कता मलाई एउटा के सम्झना आउँछ भने यसको समस्या कहाँनिर रह्यो भने एउटा दृष्टिकोणको समस्या, सोचमा एउटा समस्या रह्यो, प्राथमिकता निर्धारण गर्नमा एउटा समस्या रह्यो, जुन कुरा खोजेको हो त्यो पहिल्याउनुमा समस्या रह्यो। हामीले रामायणबाट कथा पढ्ने गर्छौँ। जब रामचन्द्र लक्ष्मण सहित चाहिँ वनवास गएका थिए, लक्ष्मण एकचोटि बिरामी परे र उनलाई औषधि गर्नको निम्ति विन्ध्याचल पर्वतमा, उनको दण्डकारण्यको सायद नजिकै थियो विन्ध्याचल पर्वत, त्यहाँ चाहिँ सञ्जीवनी बुटी पाइन्छ, लो लिएर आऊ भनेर रामचन्द्रले भने र भाइलाई लिएर आऊ भनेर हनुमानलाई भने र हनुमान बुटी खोज्न गए। विन्ध्याचल पर्वतमा घुमे घुमे थुप्रै चाहिँ औषधि मूलहरू थिए, तर उनले सञ्जीवनी कुनै छुट्याउनै सकेनन् र उनले पुरै पर्वतै बोकेर आएका थिए। भने जस्तै अब यहाँ थुप्रै कार्यक्रमहरू, थुप्रै पुराना कुराहरूका निरन्तरता छन्। कुन ठिक हो, कुन बेठिक हो, कुन राम्रो कुन नराम्रो हो, त्यसो ख्यालै नगरिकन अर्थमन्त्रीजीले पुराना पहिलेदेखिका, मलाई लाग्छ 8 सालदेखिका चाहिँ जुन कार्यक्रमहरू थिए त्यसको चाहिँ विन्ध्याचल पर्वतै चाहिँ बोकेर चाहिँ उहाँ खडा भयो जस्तो मलाई चाहिँ अनुभूति भयो। त्यसैले मुख्य समस्यामा फोकसको समस्या र त्यसमा चाहिँ फोकसको समस्या हुनुको पछाडि, प्राथमिकताको समस्या हुनुको पछाडि एउटा चिन्तन र दृष्टिकोणको समस्या रह्यो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसमा म धेरै नगइकन म के भन्न चाहन्छु भने यदि मैले बजेट पेस गर्ने अवसर पाएको भए, अब यो पहिले यति बेला नयाँ बजेट प्रस्तुत गर्ने अवसर तपाईँ हामीमध्ये कसैले पाएको भए हामीले हिजोकै फर्मेट पछ्याइरहनु आवश्यकता थिएन। म फर्मेट पनि नयाँ बनाउनु पर्छ भन्ने मान्यता म राख्छु। त्यसको निम्ति आखिर हाम्रो अर्थतन्त्र कहाँ छ? सबभन्दा पिछडिएको जुन अर्थतन्त्र, अहिले पनि $1000 प्रति व्यक्ति आम्दानी भएको जुन हाम्रो अर्थतन्त्र छ, कृषिमाथि आधारित, ग्रामीण क्षेत्रमाथि आधारित, अत्यन्त ग्रामीण र कृषिमुखी जुन अर्थतन्त्र छ, यसका समस्या चाहिँ के हुन्, यसका चाहिँ सम्भावना के हुन् र यसलाई राम्रोसँग पहिले केलाएर अनि हाम्रो जुन लक्ष्य छ, लक्ष्य ठिकै निर्धारण छ। हामीले यो वर्ष 8% लक्ष्य हासिल गर्नुपर्छ र 5 वर्षपछि हामीले चाहिँ हाम्रो आम्दानी डबल गर्नुपर्छ, कृषिलाई डबल गरिदिनुपर्छ, 2 वर्षमा हाम्रो पर्यटक सङ्ख्या चाहिँ डबल गरिदिनुपर्छ भन्ने कुरा अत्यन्त राम्रा छन्। म त भन्छु अझ यो त्यति मात्रै किन, त्योभन्दा अझ बढी ठुलो सपना देख्नुपर्छ भन्ने मान्यता म राख्छु। तर त्यहाँसम्म पुग्नको निम्ति कुन बाटोबाट हामी जाने हो भन्ने कुरामा यहाँनिर प्रष्टता चाहिँ भएन र हामी एक प्रकारको वैचारिक जुन हाम्रो पिँजडा छ त्यसमा हामी बाँधियौँ जस्तो लाग्छ। मैले यहाँ सुन्दाखेरि चाहिँ एउटा नियोलिबरल नवउदारवादी पिँजडाभित्रबाट एक थरी साथीहरूले त्यो यसको चाहिँ आलोचना र समर्थन गरेको, अर्कोतिरबाट चाहिँ हिजोकै जुन राज्य केन्द्रित राज्य नियन्त्रित समाजवाद छ अथवा स्टालिनको पालादेखि राज्यले सबै थोक नियन्त्रण गर्ने अर्थतन्त्रलाई भन्ने जुन एउटा समाजवादको पुरानो मोडेल छ त्यो पिँजडाभित्र रहेर चाहिँ छलफल हुन खोजेको जस्तो र अर्थमन्त्री चाहिँ कतै कतै यी दुईटा पिँजडाको बिचमा चाहिँ उहाँ अल्झिए जस्तो मलाई चाहिँ अनुभूति भयो। त्यसो भएको हुनाले अहिले यहाँ हामीले यसो हाम्रो बाटो हामीले स्पष्ट गर्नुपर्छ। त्यो बाटो भनेको के हो भने अहिलेको यो चरणमा हामीले जुन कृषि प्रधान हाम्रो जुन ग्रामीण प्रधान जुन अर्थतन्त्र छ, सामन्तवादका अवशेष रहेको जुन अर्थतन्त्र छ, यसलाई चाहिँ तीव्र आर्थिक विकास गरेर आर्थिक वृद्धि हासिल गरेर त्यो भनेको 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गरेर यसको पुँजीवादी राष्ट्रिय औद्योगिक पुँजीवादी रूपान्तरण गर्ने त्यो नै हाम्रो चाहिँ मुख्य अहिलेको चाहिँ लक्ष्य हो। त्यो प्राप्त गर्नको निम्ति अनि हामीले सामाजिक सुरक्षा लगायतका सामाजिक न्यायका कुरालाई सहयोगी बनाउनुपर्छ भन्ने कुरालाई स्पष्ट राखेर त्यो 2 दशकसम्म निरन्तर 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने के गर्नुपर्छ भन्ने ढङ्गले त्यहाँ जानु पर्थ्यो, त्यहाँनिर हुन सकेन। अर्थमन्त्रीजी कहीँ त्यहाँनिर चाहिँ उहाँ अल्मलिनुभयो, यता डर उतापट्टिको डर, यता ढल्कम त्यतापट्टिको डर भने जस्तो गरेर बिचमा जुन उहाँ उभिनुभयो, बिचमा उभिँदाखेरि न यता न उता, न हाँसको चाल न कौवाको चाल जस्तो चाहिँ यो चाहिँ बन्नु पुग्यो र यसको चाहिँ वैचारिक ढङ्गले सोच र भिजनको हिसाबले नै त्यहाँ त्रुटि हुन पुग्यो र मूल नै समस्या परिसकेपछि, मूल नै धमिलो भइसकेपछि तल सोत नै धमिलो हुन्छ। त्यसले गर्दा बजेट जुन ढङ्गले आउनु पर्थ्यो त्यो चाहिँ आउनु चाहिँ सकेन।